हिजो दिनाङ्क 13 फेब्रुअरीको दिन दिल्ली स्थित साकेतमा गोर्खा वेलफेयर सेन्टरको शिलान्यास राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट भएको थियो भने कार्यक्रम पश्चात गोर्खा संयुक्त सङ्घर्ष समितिका दुई तीन सदस्य साथै विमल पन्थी विरोध जनाएका थिए भने युवा मोर्चाद्वारा यसको खण्डन गरेको छ।
छैन र आज हामी यहाँनिर युवाहरू भेला भइसकेका छौँ र उहाँहरूलाई हामी स्वागत गर्छौँ। यदि उहाँहरूको आँट छ भने, उहाँहरूकोमा तागत छ भने, उहाँहरूकोमा क्षमता छ भने अहिले आओस्, हामी यहाँ पर्खिरहेका छौँ उहाँहरूलाई। गोर्खा भवनमा आज बङ्ग भवनमा आएर जुन प्रकारले उहाँहरूले विरोध गरेको छ र आज हामी उहाँहरूलाई पर्खिरहेका छौँ। आज समय भएको छ 10 बजेर 20 मिनट गइसकेको छ र उहाँहरूलाई फेरि पनि पर्खिरहेको छौँ। हामी आह्वान गर्न चाहन्छौँ यो च्यानलहरू मार्फत अनि यो फेसबुक मार्फत हामी आह्वान गर्न चाहन्छौँ, आओस्, उहाँहरूकोमा दम छ भने आएर हामीसँग युवाहरूलाई छाती टेकेर युवाहरूको छातीमा कुल्चेर अनित र विनयलाई भेट्नुपर्छ। अनित थापा र विनय तामाङज्यूलाई भेट्नु सक्नुहुन्छ तपाईँहरूले भन्ने म विशेष आह्वान गर्छु।
विशेष गरी आज जुन चाहिँ बङ्गा भवनमा है, दिल्लीबाट समीरन खम्बु राई आज जुन चाहिँ हाम्रो मसिनो मारुनी डान्स गर्ने नानीहरूमाथि आज यिनीहरूले आक्रमण गरेको छ, यसको हामी पुरजोर यसको खण्डन गर्छौँ। भोलिको दिनमा यसको जवाब यिनीहरूले दिनैपर्छ। यहाँ जिएसएसको दुई तिनजना, विशेष गरी अञ्जनी शर्मा, किरण विके अनि हाम्रो विमल पन्थीका दुई तिनजना भाइहरू आएर, दर्पण भाइहरू आएर बेलुका खाएको झोकमा आएर यहाँ हाम्रो मसिनो नानीहरूलाई, हाम्रो कलाकारहरूलाई, मसिनो नानीहरूलाई आज यिनीहरूले गाडीमा जुन चाहिँ प्रकारले यिनीहरूले आक्रमण गरेको छ, यसको जवाब पुरजोर तरिकाले दिनुपर्छ।
दर्पण भाइ, दर्पण।
यसको हामी विरोध खण्डन गर्छौँ। यदि हिम्मत छ भने अघि दिउँसो किन आएन? हामी भएकोमा चाहिँ किन आउँदैन? आओस्, हामी भएकोमा हामी यसको पुरजोर जवाब दिनेछौँ। र भोलिको दिनमा यो कारणले तिमीहरूले जुन चाहिँ प्रकारले काम गरेको छौ, यसको जवाब हामीले अवश्यभन्दा पनि अवश्य दिनेछौँ। दिल्ली शाखाले पनि दिनेछ, दिल्ली एनसिआर शाखाले पनि दिनेछ र हाम्रो दार्जिलिङको जति पनि हाम्रो साथीभाइहरू आउनुभएको छ उहाँहरूले पनि दिनुभएको छ। साथी दुई शब्द बोलिदिनु।
आज गोर्खा कल्याण भवन दिल्लीको साकेतमा जुन शिलान्यास कार्यक्रम भयो, यसको सहन गर्नु नसकेर दुई चारजना भौतारिएर बेलुका चियापानी खाएर जुन आएर यहाँ विनय तामाङको छवि, विनय तामाङले जुन कार्य गर्दैछ त्यसको छवि धमिलाउने कोसिस गर्दैछ, यस्तो हामी सहन गर्न दिँदैनौँ। अब अत्याचार भयो, अब हामी हात जोड्ने छैनौँ। अब शान्तिको कुरा सायद सकियो, हामी बलपूर्वक यिनीहरूलाई दार्जिलिङमा धुलो पिठो पारिदिन्छौँ। हामी अत्याचार भयो, सीमा नाग्यो, आउँछ भने दिउँसो खुल्ला आओस्, खुल्ला आएर च्यालेन्ज गरोस्, टेबलमा बसेर गफ बात गर्नु चाहन्छ भने हामी बात गर्न तयारी छौँ, नत्र उनीहरूको भाषामा हामी सम्झाउन अब तयारी छौँ। लुकेर छिपेर अनुहार लुकाएर यसरी जुलुस चाहिँ नलाओस् र आह्वान गर्छु, खुल्ला हिसाबले अगाडि आइदिने अनुरोध गर्छु। धन्यवाद।